बजेट प्रत्येक वर्ष राम्रो र सुन्दाखेरि धेरै एकदम सबैलाई चाहिँ आशावादी नै बजेट आउँछ। हाम्रो घरजग्गा व्यवसायीको हकहितमा पनि चाहिँ पटकौँ पटक घरजग्गा व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने, त्यसलाई चाहिँ कम्पनीबाट कारोबार गर्ने, त्यसपछि लाइसेन्सको व्यवस्था गर्ने, सबै कुरा गर्ने सबै बजेटमा आइरहेकै छन्। तर यो कार्यान्वयन पक्ष चाहिँ नभएको हुँदाखेरि मात्रै यो बजेटमा आएर खुसी हुने अवस्था देखिएको छैन। यो कार्यान्वयन पक्ष जुन जुन कुराहरू बजेटमा आउँछन् अथवा जुन जुन कुराहरू कार्यान्वयन गर्न सकिन्छ त्यो मात्रै बजेटमा आओस् र ल्याउनुहोस् भन्ने मेरो चाहिँ अनुरोध पनि छ। होइन, यी सबै बजेटमा पहिले पनि आएकै हुन्। विदेशीलाई अपार्टमेन्ट दिने, यसरी कति पर्सेन्ट दिने, 20% दिने कि 30% दिने कि सबै कुरा आउँछन्, तर कार्यान्वयन पक्षमा आउँदैन। यो नआउनुको कारण चाहिँ के छ भने अब विभिन्न सरकारहरू हाम्रो स्थिरता नभएको कारणले गर्दाखेरि सरकार परिवर्तन हुने बित्तिकै सम्बन्धित निकायका मन्त्रालयका मन्त्रीहरू पनि परिवर्तन हुने र सम्बन्धित निकायका मन्त्रालयका कर्मचारीहरू पनि परिवर्तन हुने भएको हुनाले 2-4 महिना 6 महिना बल्ल बल्ल बुझ्दै गरेको कर्मचारी त्यहाँबाट सरुवा हुनुपर्ने र नयाँ आउँदा फेरि बुझ्दा बुझ्दै फेरि सरुवा हुनुपर्ने भएको कारणले पनि नीति नियम बन्न नसकेको कारणले गर्दाखेरि यो चाहिँ यस्तो भएको हो। बजेटमा नराम्रो कुरा पक्कै आउँदैन, आउँछ नि, त्यो पहिलेदेखि नै आएकै हो, तर त्यसलाई कार्यान्वयन पक्ष फितलो भएको कारणले गर्दाखेरि यस्तो भएको हो। अब त्यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ अब गतिलो होस् र बजेटमा आएका कुराहरू कमसेकम कार्यान्वयनमा जाउन् भन्ने चाहिँ अनुरोध छ। होइन, बुझाउने अब कति कति कर्मचारीहरूलाई त जस्तै भूमि सम्बन्धी कुरा ज्ञानै नभएको चाहिँ आइरहेको हुनुहुन्छ होइन। अब उहाँलाई चाहिँ बुझाउँदा बुझाउँदा यो यस्तो यस्तो भनेर उहाँ जान्ने एकदम हो रहेछ भन्ने भएपछि उहाँ अब भोलिपल्टै सरुवा हुन्छ होइन। उहाँले काम गर्छु भन्दा हुँदै उहाँले त्यहाँ पाउनुहुन्न। त्यस कारणले यस्ता विभिन्न चाहिँ 5-6 वटा मन्त्रालय त यस्ता छन् कि जो कर्मचारी त्यहाँको चाहिँ सचिव अथवा त्यो कानुनी कुराहरू बुझ्नेलाई चाहिँ कमसेकम 2-4 वर्ष त्यो योजनाहरू पुरा नहुन्जेलसम्म सरुवा गर्ने ओर्ने चाहिँ प्रथा रोकियो भनेदेखि चाहिँ सबै कुरा समाधान हुन्थ्यो होला। अब यो।